भयो जम्का भेट, खोलौँ अब मनपेट। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली बिहान यसै बेला प्रसारण हुने गर्छ। घरदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, तपाईँको यो समय हतार छ, फुर्सद छ, जहाँ हुनुहुन्छ, जसो हुनुहुन्छ, हामी त्यहीँ सुसेली बोकेर, सुसेली लिएर गीत सुनाउन, भाका सुनाउन, गीतका कुरा गर्न आफ्नापन लिएर कार्यक्रममा आइपुगेका छौँ। आज सुसेली कार्यक्रमको विशेषाङ्क, यस अर्थमा विशेषाङ्क, आज हामी सुसेलीमा भलाभली गर्छौँ, कुराकानी गर्छौँ। त्यसमध्ये पनि आजको कार्यक्रम खास हुनेछ, विशेष हुनेछ। आज सुसेली संवादमा हामी अतिथिसँग, कलाकारसँग कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ त्यस्ता सर्जक स्रष्टा जसका बारेमा मैले धेरै कुरा भनिरहन पर्दैन। लोकगीतका अनुसन्धानकर्ता, सङ्कलक, लेखक एवं साहित्यकार, नेपाली सेनाका अवकाशप्राप्त उपरथी आशबहादुर तामाङ, डाक्टर आशबहादुर तामाङ हुनुहुन्छ। उहाँको पछिल्ला केही पुस्तकहरू पनि हामीसँग छन्। पुस्तकभित्रका कविता छन्, लेख छन्, चित्रकलामा सँगसँगै यो नेपालको अरू धेरै प्राकृतिक कर्ममा, प्राकृतिक सुन्दरतामा अभ्यस्त रहने र जीवनमा सङ्गालिएका अनुभवहरू लेख्दै, गाउँदै, सङ्कलन गर्दै आज मौकाले उहाँसँग भेट भएको छ। डाक्टर आशबहादुर तामाङ स्टुडियोमा सँगै हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार र सम्पूर्ण श्रोतावर्गमा पनि मेरो विशेष विशेष नमस्कार।
आराम हुनुहुन्छ?
म सब ठिक छु, आराम छु।
अपेक्षा गर्दा गर्दै कसो कसो आज यो घुम्तीमा भेट भइगयो। सायद यहाँ नेपाली सेनामा कार्यरत रहँदा हाम्रो भेट भएको थियो अलिक वर्ष पहिला।
अवकाश प्राप्त भएँ तापनि अब त्यही साहित्यिक सङ्गीत कार्यक्रमले मलाई सधैँ नै डोर्याइरहन्छ र म पहिलेदेखि निरन्तरता दिँदैछु भने आगामी दिनमा पनि यसैसँग सम्बद्ध भएर काम गर्नेछु र यही कारण पनि म यहाँसम्म डोरिएर आएको कुरा हो।
केही घन्टा सुत्ने समयभन्दा बाहेक सधैँ दिमागलाई, शरीरलाई चलायमान बनाइरहने, अभ्यस्त भइरहने, यो अवकाश प्राप्त भएर घरमै रहिरहेपछि अलिक समय धेरै जस्तो नलाग्ने रहेछ।
एउटा के हुनु छ भने अवकाश कुनै पनि हामी नोकरीबाट, जागिरबाट, कामबाट, विभिन्न आफ्नो पेसा, विभिन्न पेसाबाट चाहिँ अवकाश हुनु अथवा त्यहाँबाट अलिकति अब विभिन्न उमेरको हिसाबले होइन विभिन्न कारणबाट अवकाश हुनु स्वाभाविक हो। किनभने मलाई के लाग्छ भने हामी जिन्दगीबाट पनि अवकाश त हुनु त छँदैछ भने यो पनि एउटा जीवनको प्रक्रियागत नै कुरा हो। तर आफूले म अवकाश भनेर त्यो क्षेत्रको पर्टिकुलर कामको लागि अवकाश होला, तर मलाई के लागिरहेछ अहिले भने अझ म व्यस्त भएको जस्तो लागिरहेछ मलाई। साहित्य, कला, सङ्गीतको विभिन्न कार्यक्रमहरूदेखि लिएर सिर्जना गर्ने र पुराना भएका सिर्जनाहरूलाई अलिकति व्यवस्थापन गर्नेतर्फ म लागिरहेको छु भन्नाले हामीले म अवकाश भन्ने मनस्थिति नराखेर म अझ कुनै निश्चित कामको लागि केही अलिकति सक्रियताको लागि त्यसको चाहिँ मात्रा प्रतिशत चाहिँ घट्यो होला, तर अरू क्षेत्रमा जुन क्षेत्रमा आफ्नो इन्ट्रेस्ट छ, जुन क्षेत्रमा आफूले गर्न नपाएको जस्तो गर्न पाए हुन्थ्यो जस्तो लागेको छ, त्यो क्षेत्रमा लागि त अझ काम सुरुवात हो जस्तो मलाई लाग्छ र जीवनको अर्को पाटो सुरुवात गरे जस्तो मैले फिल गरिरहेको छु।
राष्ट्र सेवामा त सधैँ होइन्छ होइन?
राष्ट्र सेवालाई त पहिलो शिरमा राखेर त्यसैलाई मियो भन्छौँ नि, मियो बनाएर हामी वरिपरि त्यसको वरिपरि जे क्षेत्रमा लाए पनि गर्ने त्यही हो।
अझ हजुर, अझ खास त्यो विशेष जिम्मेवारी रहिरहँदा कहिलेकाहीँ नभ्याएका, गर्न मन लागेका तर समयले नपुगेका काम पनि नेपाली सेनाबाट अवकाश लिएर घरमा आएर झन् बढी व्यस्त जस्तो, समयको चाप असाध्यै परे जस्तो भइरहेको लेखनमा पनि भर्खरै यहाँको यो सिपाहीको कलमबाट अङ्क 2 प्रकाशन भएको छ पुस्तक। अङ्क 1 कहिले थियो?
यो अङ्क 1 चाहिँ खास गरी नेपाली सेनाको पत्रिका सिपाही पत्रिकामा प्रकाशित भएपछि अघिल्लो एकजना जनरल साहबको लेख रचनाहरूको सङ्कलन गरेकोलाई भाग 1 मानेर यसलाई भाग 2 मानेको हो। यो चाहिँ डिपिआर भन्छौँ हामी, सैन्य जनसम्पर्क तथा सूचना निर्देशनालय, त्यहाँबाट प्रकाशन भएको हो। यो चैत्र 20 गते 2081मा प्रकाशन भएर त्यही दिनमा प्रधान सेनापतिज्यूबाट विमोचन भएको हो। यसको बारेमा छोटो बोल्दाखेरि चाहिँ यसमा मैले सैन्य जीवनमा, सैनिक जीवनमा करिब 37 वर्षको सैनिक जीवनमा लेखेका, त्यो बेलामा लेखेका 7वटा विभिन्न लेखहरू, जसमा शान्ति सेना सम्बन्धी, युएन पिसकिपिङ सम्बन्धी, स्ट्रेस म्यानेजमेन्ट तनाव व्यवस्थापन सम्बन्धी र आफ्नो संस्मरणहरू लेखेको छु भने 17वटा चाहिँ कविताहरू रहेका छन्, जुन चाहिँ 3वटा चाहिँ प्रथम पुरस्कार प्राप्त कविताहरू पनि छन्।
त्यसै गरेर 47वटा गीत गजलहरू जसमा धेरैजसो रेकर्ड भएका गीतहरू पनि छन् र अवार्ड प्राप्त 3वटा गीत त राष्ट्रिय भावको गीतहरूको हिसाबले बेस्ट अर्थक्विक सङको हिसाबले पुरस्कार प्राप्त गीतहरू रहेका छन्। कति प्रकाशित छन्, कति अप्रकाशित छन् र मेरो लेख रचनामा केही मुख्य मुख्य गीत, कविता, गजल र लेखहरू चाहिँ यसमा प्रकाशित भएका छन् र यो प्रकाशित भएर यो सङ्गालोको रूपमा चाहिँ आएको छ।
कार्यक्रम सुसेलीमा आज हामीसँग लोकगीतका अनुसन्धानकर्ता, सङ्कलक, लेखक एवं साहित्यकार अवकाशप्राप्त उपरथी डाक्टर आशबहादुर तामाङजी हुनुहुन्छ। उहाँको यो पछिल्लो पुस्तक सिपाहीको कलमबाट अङ्क 2 हामीसँग छ। हामीले भन्दा चाहिँ सबभन्दा पहिला नेपाली हामी श्रोताले, दर्शकले, नेपाली लोकगीतका चाहिँ नि रुचि राख्नेहरूले सबभन्दा बढी चाहिँ यहाँलाई यहाँको आमा मार्फत नै यहाँ चिनिनुभयो होइन र? त्यस्तो लाग्छ मलाई। जति बेला धन एल्बम आयो, सायद नेपाली लोकगीतको प्रकाशनमा, प्रसारणमा ज्येष्ठ उमेरमा एल्बमै निकाल्ने चाहिँ आमा नै हुनुहुन्थ्यो होला।
58 सालमा, 2058 सालमा
आमा धनमाया तामाङले एल्बमको नाम पनि धन नै थियो, जसमा लमजुङ तत्सेरेफेरेका पहाडका त्यहाँका पाखा पर्वतका ठाडो भाका, लमजुङको डाँडा पाखा गाइदेऊ ठाडो भाका भनेर ठाडो भाका आयो, जसको विमोचन भयो।
माता।
र तत्समयमा रेडियो टेलिभिजनहरूमा आमाको अन्तर्वार्ताहरू, गीतहरू प्रकाशन भए। त्यो सँगै अब पछाडि त यहाँकै योगदानबाट नै, यहाँकै सक्रियतामा ती सब काम भएको थियो। यो हिसाबले भन्दा तपाईँ बढी लोकगीतमा हो कि लोक साहित्यमा, लेखनमा हो कि लोकगीतको सङ्कलनमा हो कि आफैमा गीत गाउनुहुन्छ कि नै?
धन्यवाद। आमाको कुरा उक्काउनु भयो यहाँ। यही मौकामा म आमा धनमायाप्रति श्रद्धा सुमन, साथसाथै बा पनि वरिष्ठ लोकगायक हुनुहुन्थ्यो, उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्दछु।
बुवाको नाम चाहिँ?
उहाँ चन्द्रबहादुर तामाङ हो। एउटा हाम्रो नेपाली कल्चरमा जस्तै लोक सङ्गीतको कल्चरमा के छ भने 7 दिन 7 रातसम्म गीत गाउने, गीतेर हारेपछि बिहाबारी पनि अथवा लैजाने भन्ने कुराहरूको पनि यहाँ जोड्न चाहन्छु म। अलिकति यही धन एल्बम अथवा उहाँको भिसिडी किताबको बारेमा दुई चार कुरा राख्ने अनुमति चाहन्छु म। यसमा आमा धनमाया तामाङ 72 वर्षको उमेरमा पहिलोपटक एकैचोटि स्टुडियो गएर 10वटा गीतहरू जुन चाहिँ नेपालमै अथवा गण्डकी प्रदेशमै हराएर जान लागेका ठाडो भाका, ढिलो भाका, दाइँ गीतहरूलाई पहिलोपटक रेकर्ड गरेर छायाङ्कन गरेको अवस्था छ। र यसमा जस्तै लोक भजनहरू भयो, तिज गीत भयो, रोइला भयो, यी सबै चिजहरू पनि समावेश गरिएको छ। यसको मतलब धनमाया तामाङको जीवनी हेर्दाखेरि पनि उहाँले टुरो हुनुहुन्थ्यो। हाम्रो बा पनि त्यतिखेर गर्वे टुरो हुनुहुन्थ्यो, जुन बा चाहिँ बाको बा हजुरबा चाहिँ बा नजन्मिँदै बित्नुभएको अवस्था रहेछ। भनेपछि दुइटै टुरो चाहिँ ले बिहाबारी त्यो दोहोरी गाएरै भएको।
ए धनमाया पनि बाआमा बितिसकेको, आमा नहुनु भएको।
धनमाया त आमा नहुनु भएको, सानोमा 3-4 वर्षमा बित्नु भएको, बुवाको चाहिँ बुवा चाहिँ गर्वे टुरो भन्नाले
चन्द्रबहादुर बुवा चाहिँ गर्भे टुरो भनेको आमा गर्भमै, उहाँ गर्भमै हुँदा बुवा बित्नु भएको।
बुवा बित्नु भएको। यी दुइटै टुरा टुरीको चाहिँ विवाह बन्धनमा बाँध्ने एउटा माध्यम चाहिँ लोक संस्कृति, लोकगीत रह्यो त्यो अर्थमा। अर्को चाहिँ कसरी लोकगीत त्यतिखेर लोकगीतले चाहिँ कसरी हाम्रो संस्कृति जोगाइराख्थ्यो भन्ने कुरा 7 दिन 7 रातसम्म गाउने भाका पनि यही ठाडो भाका हो। र धनमाया तामाङ, चन्द्रबहादुर तामाङले आफ्नो पालामा धेरै गीतहरू गाउनुभयो। 20 थरीभन्दा बढी भाकाहरू उहाँहरूले गाउनुहुन्थ्यो। ठाडो भाका, ढिलो भाका, दाइँ गीत, रोइला, चुड्का, तिज, रतौली, यस्तो धेरै भाकाहरू छन्। तर बुवाको चाहिँ कुनै पनि रेकर्ड हुन पाएन, त्यतिखेर प्रविधि पनि थिएन होइन, अहिले जस्तो अब युट्युबहरूको जस्तो जमाना पनि थिएन। र आमाको सम्म कमसेकम 72 वर्षको उमेर हुँदाखेरि काठमाडौँमा स्वयं बस्ने मौका परेर मैले आमासँगै ठाडो भाका दोहोरी पनि गाएँ, दाइँ गीत पनि ठाडो भाका दाइँ गीत पनि स्वयं गाएँ, पहिलोचोटि रेकर्ड गरेको। त्यसै गरेर लोक भजनहरू पनि गाएँ। तर बाले चाहिँ धेरै ठाडो भाका गाउनुहुन्थ्यो। पछि 44 वर्षको उमेरमा म जन्मिएँ, बाको 44 वर्ष हुँदाखेरि। त्यसपछि बाले चाहिँ लोक भजनहरू गाउन थाल्नुभयो। लोक भजन पनि प्रवचनहरू दिने र लोक भजनमा धेरै प्रख्यात हुनुहुन्थ्यो उहाँ त्यो क्षेत्रमै। खास गरी उहाँले गोर्खाको च्याङ्ली, तनहुँको पुतली बजार, लमजुङको करपुटार बजारदेखि लिएर अरू विभिन्न ठाउँमा गीतहरू गाउने, 3-4वटा जिल्ला वरि आसपासका जिल्लाहरूमा जाने र पूजा अथवा मेला पर्व हुँदाखेरि पनि उहाँहरूको नाम चाहिँ त्यतिखेर ठुलो थियो।
तर के भयो, त्यो रेकर्ड नभएपछि उहाँहरूको नामहरू त्यति धेरै आउन सकेन र यस्तै कति स्रष्टाहरू हुनुहुन्छ, लोक स्रष्टाहरू हुनुहुन्छ जुनमा चाहिँ कुनै रेकर्ड नभइकन पनि बित्नुभएको अवस्था पनि छ भने यस्तो हराएर जानको स्थिति। र म काठमाडौँ 42 सालमा आएको हो। आउँदाखेरि हाम्रोतिर बढ्ने मैले 42 सालमा चौतारी कार्यक्रममा पनि 2-3 पटक भाग लिएर गीत गाएँ रेडियो नेपालमा मुक्तकहरू भने।
रेडियो नेपालमा।
त्यो बेलामा पछि मलाई यो ठाडो भाका, ढिलो भाका, दायाँ गीतहरू हराएर जान लागे, हाम्रोतिर गीतहरू ठेट रूपमा आउन आएनन् भनेर मैले मुख्य कलाकार, ठुल्ठुलो कलाकारहरूलाई पनि भनेँ, मैले लोकगायकहरूलाई यो प्रोग्रामिङ गर्न मिल्दैन, त्यो गाउन मिल्दैन भने पाएपछि अनि मैले फेरि आफैले 20-25 वर्षको प्रयासपछि चाहिँ मैले ठाडो भाका आमासँग फेरि दोहोरी गीत चाहिँ ठाडो भाका एकहोरो गाउन मिल्दैन, ठाडो भाका चाहिँ दोहोरी गाउन माहौल चाहिने भएको हुनाले आमा र दिदीले छोप्नुभयो, आमाले गाउनुभयो, आमा छोरै दोहोरी रूपमा गाएर कमसेकम ठाडो भाका त्यो बेला रेकर्ड गरिदिएको भएर पछि छायाङ्कन गरेर 63 सालमा छायाङ्कन गरेर निकाल्यौँ भने छायाङ्कन गरेर आएको चाहिँ त्यो पहिलो ठाडो भाका भन्छु मलाई जहाँसम्म लाग्छ। त्यो गीत आएपछि अहिले पछिल्लो समयमा ठाडो भाका अहिले हेर्न सक्नुहुन्छ, गोर्खाली ठाडो भाका, पर्वतको, कास्कीको, लमजुङको विभिन्न भेरिएसनमा ठाडो भाकाको स्वरूप आइरहेका छन्। कति कुरा ठाडो भाकाकै रूपमा अरू झ्याउरे गीतहरू पनि आइरहेका छन् भनेपछि मलाई खुसी लाग्छ कि कमसेकम यति जोगाउन सकियो भन्ने मलाई लाग्छ, ताकि एउटा पहल गर्ने हो, एउटा इँटा थप्ने हो। हामी सबैले धेरै गर्न नसके पनि अलिकति भने पनि जोगाउन सकेको मलाई चाहिँ अत्यन्त खुसी लाग्छ अहिले चाहिँ।
ती ठाउँमा त्यहाँका मौलिक गीतहरू थिए नै, तर यसरी राष्ट्रिय प्रसारणमा आएका थिएनन्।
थिएन।
यहाँले 20 वर्षको अथक प्रयत्नपछि आमालाई काठमाडौँ ल्याएर सिधै स्टुडियो लगेर गीत रेकर्डिङ गराउनु भयो, त्यसको छायाङ्कन पनि भयो। त्यसपछि चाहिँ अरूलाई पनि त्यसले प्रोत्साहन दिएछ र ठाउँ ठाउँबाट यस्ता मौलिक गीतहरू, अझ ठाडो भाका, मङ्सिरको दाइँ गीतहरू, रोपाइँ गीतहरू अझ बढी आउन थाले भनेको त्यसले चाहिँ सबैलाई एक किसिमको ऊर्जा पनि भरिदिएछ। आमाको रहर थियो एल्बम निकाल्ने,
होइन, आमाको के थियो भने म बाहिरबाट आएँ, म बाहिर शान्ति सेना गएको थिएँ कङ्गोमा, त्यो बेला 2003-04 को कुरा हो, 60-61 सालको कुरा। पहिला यहाँ एल्बम निकालिसकेपछि आमाले के भन्नुहुन्थ्यो भने पुराना गीतहरू हराएर जान लाग्यो, यो गीत जोगाउनु पाए हुन्थ्यो भनेपछि आमा दुइटैकै, आमा र म छलफल गरेर अनि घरमा यसो प्र्याक्टिस गरेर, सारेगमा त उहाँलाई केही पनि थाहा थिएन त्यो बेलामा, तर गायकी राम्रो थियो उहाँको। अब 72 वर्ष उमेरमा, त्यत्रो उमेरमा एकैचोटि स्टुडियोमा गएर एल्बम निकाल्नेको यहाँले पनि भन्नुभयो लिस्टमा उहाँ रेकर्डमै आउँछ जस्तो मलाई लाग्छ अहिलेसम्म। अब यहाँहरूको सोधखोजको विषय त यहाँको कुराहरू हुन्। अनि 74 वर्ष उमेरमा राष्ट्रिय गीत, एउटा राष्ट्रिय गीत मैले लेखेको थिएँ, मैले सङ्गीत गरेको गीतमा चाहिँ उहाँले 74 वर्ष उमेर पनि एउटा गीत गाउनुभयो भनेपछि उहाँको रहर त पक्कै पनि, तर उहाँले गीत जति गाउनुभयो उहाँ कुनै अरू कमर्सियल हिसाबले भन्दा पनि रमाइलो गर्ने हिसाबले, मेलापातामा समय गुजार्ने हिसाबले र आफ्नो परम्परालाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले गाउनुभयो। पहिले त्यतिखेर महिलाहरूलाई स्वतन्त्र रूपमा गाउने हिँड्ने त्यति छुट पनि थिएन गाउँघरमा, वास्तवमा मेलापातामा चाडबाड बाहेक श्रीमानको अलिकति छोरा मान्छेले चाहिँ अलिक बढी चाहिँ स्वतन्त्रता गाउन पाउने, छोरी मान्छेलाई कम थियो। त्यस्तो अवस्थामा पनि उहाँले जोगाउनु भयो र उहाँले तामाङ र गुरुङ भाषामा दुईटैमा ठाडो भाका गाउन सक्नुहुन्थ्यो भने बाको चाहिँ अझ बढी ठाडो भाकामा चाहिँ उहाँले भन्नुहुन्थ्यो, म एउटै व्यक्तिसँग भक्ति दुरेनीज्यू हुनुहुन्थ्यो त्यतिखेर, उहाँले 18 वर्षमा मैले गीत गाएँ भन्नुहुन्थ्यो र कति अवस्थामा चाहिँ यस्तो पनि उहाँले भन्नुहुन्थ्यो कि ठाडो भाका गाउँदा गाउँदै एकदमै कहिले कहिले नहार्ने महिलालाई हराएर महिलालाई बान लागेको स्थिति भन्छ नि, सक परेको स्थिति र उहाँ बित्नु पनि भएको थियो भनेर उहाँले पनि त्यो सुनाउनुहुन्थ्यो। भन्नाले त्यस्तो टक्रा पर्थ्यो, त्यस्तो चाहिँ घम्साघम्सी पर्थ्यो। बिहाबारी हुने त आफ्नो ठाउँमा छँदैछ गीतको माध्यमबाट भने 7 दिन 7 रातसम्म पनि दिन गएको रात गएको थाहा नहुने किसिमको चाहिँ यो ठाडो भाका हो। यसमा चाहिँ दोहोरो मिलाएर गाउनुपर्ने, ग्रुपमा गाउनुपर्ने, गाउँदाखेरि ठाडै रूपमा सवाल जवाफ गर्नुपर्ने, फुँदाहरू जोड्नुपर्ने, यसको छुट्टै विशेषता भएको हुनाले जो पाए त्यसले गाउन नसक्ने, भर्खरका सिकारुहरूले त गाउनै नसक्ने, त्यसो भए ठाडो भाका गायक गायिकाहरूमा त्यो बेलामा बुढापाकाहरू पनि बढी हुने र आँसु कवि जस्तो सरर भन्नुपर्ने, त्यो गेडा फुँदाहरू निकाल्न पर्ने, अहिले जस्तो दुईवटा फुँदा मात्रै जोडेर झ्याउरे गीत जोडे जस्तो होइन यो। यसमा चाहिँ त्यो तरिकाले चाहिँ ठाडो भाकाहरू चाहिँ गाउनुहुन्थ्यो र यसैको आधारमा मलाई पनि पहिलो शिक्षा, पहिलो पाठशाला घर भएको हुनाले मैले घरबाट नै यस्ता चिजहरू सिकेँ। सानोदेखि स्कुलदेखि नै मैले गीतहरू गाउने, लेख्ने, बजाउने, बाजाहरू बजाउने गर्दा गर्दै अनि अहिले चाहिँ मैले यसलाई कन्टिन्युटी निरन्तरता दिएको छु भने यसलाई एकमुष्ट मूर्त रूप दिनको लागि 58 सालमा आमासँग मिलेर ठाडो भाका माइली दिदी पनि गाउनुभएको छ त्यहाँ, यो मनको पिरको भारी पाइन मैले बिसाउन चौतारी भन्ने गीत छ।
त्यो चाहिँ दिदीको आवाज हो।
त्यसमा आमा र दिदी दुइटैको आवाज छ, उहाँले छोप्नु भएको छ। ठाडो भाकामा त दिदीले छोप्नु भएको छ।
भने त्यसरी चाहिँ हामीले एल्बमको रूपमा र किताब आमाको आत्मकथा पनि किताब 63 सालमा निकाल्यौँ। 58 सालमा चाहिँ एल्बम
धन भन्ने आत्मकथा पुस्तक पनि हामीसँग छ, आमाको बाहिर तस्बिर सहित होइन, उहाँको बारेमा सम्पूर्ण यो पुस्तकमा जानकारी लिन सकिन्छ।
पुस्तक पनि आयो। हो,
आम नेपाली पाठकहरूको लागि यो महत्त्वपूर्ण कुरा हो। हामीले डाक्टर साहब किंवदन्ती जस्तो लाग्थ्यो कि धौबहादुर दुराहरूले चाहिँ 7 दिन 7 रातसम्म दोहोरी खेल्नुहुन्थ्यो अरे, पञ्चसुब्बा गुरुङहरूले
देवबहादुर पञ्चसुबा गुरुङहरूले चाहिँ यसलाई अझ ठाडो भाकालाई मूर्त रूपमा ल्याएर
के दरैनी भन्थे, उहाँहरूको दोहोरी चाहिँ 7 दिन 7 रात खेल्दा पनि नटुङ्गिएका कुरा थिए। त्यसैसँग गाँसिएर यहाँको बुबा आमाको पनि जीवनी छ। एल्बम ननिकालेर पो त अथवा गीत रेकर्ड नगरेर पो त चन्द्रबहादुर तामाङ अझ बढी ठाडो भाकामा खेल्ने, कास्कीदेखि लिएर उता गोर्खा तनहुँ सारा गण्डकी क्षेत्रमा चाहिँ ठाउँ ठाउँ गएर दोहोरी खेल्ने।
तनहुँ गोर्खा लमजुङ।
बुवा चाहिँ पहिले बित्नुभयो।
बुवा उहाँ चाहिँ 61 जेठ 24 गते बित्नुभयो।
ए धन एल्बम
उहाँ चाहिँ 63 वर्षको उमेरमा बित्नुभयो। उहाँको उमेर 63 वर्ष हुँदाखेरि भनेपछि उहाँ बितेको त 42 सालमा हो।
हजुर,
जुन मैले एसएलसी पास गरेको के भयो भने उहाँ चाहिँ 42 साल जेठ 24 गते बित्नुभयो। अनि 42 साल जेठ 29 गते मेरो एसएलसीको रिजल्ट निस्क्यो। म स्कुलमा पनि पहिलो हुन्थेँ। त्यो स्कुलमा शान्ति माध्यमिक विद्यालयमा प्रथम श्रेणीमा म मात्रै त्यो बेलामा पास भएको थिएँ एसएलसी।
तत्कालीन कुन गाउँ थियो?
पुर्काङ हो म बसेको जन्मस्थल चाहिँ मेरो होइन। पुर्काङ लमजुङ परेवा डाँडा वार्ड नम्बर 8 थियो, तर अहिले सुन्दरवन नगरपालिका वार्ड नम्बर 2 भएको छ। स्कुल जाँदाखेरि लगभग 1.25 घन्टा जति लाग्थ्यो भने त्यो माहौलमा त्यहाँ जन्मिएर अनि त्यही लमजुङकै माहौलले नै यो सङ्गीत प्रेमी अथवा चाहिँ साहित्य प्रेमी भनौँ, लोकभाका सम्बन्धी अलिकति बढी त्यहाँको हावापानी भनौँ माटोले नै अलिक साहित्य सङ्गीतहरू बोल्छ जस्तो लाग्छ मलाई। त्यही हिसाबले र पारिवारिक माहौलले पनि मलाई यहाँसम्म ल्याएर यो चिज नेपाली सेनामा आएपछि पनि रोकिएन, अलिकति कम भयो होला, रोकिएन, निरन्तर भयो।
निरन्तर गयो।
त्यसैको फलस्वरूप यो सिपाहीको कलमबाट भन्ने पुस्तक चाहिँ आएको कारण त्यो हो।
पुस्तक हुन्, गीतहरू हुन्, यहाँका त राष्ट्रिय भावका भावधाराका गीतहरू पनि छन्, ती दाइँ गीत ठाडो भाकाका गीतहरू पनि छन्।
गीतहरू पनि छन्, गीतहरू छ।
अब यहाँनिर महत्त्वपूर्ण कुरा के भयो भने सबैका आमा बुवाले नै हामीलाई चाहिँ जीवनका महत्त्वपूर्ण शिक्षा सिकाउनुहुन्छ, यसमा कोही दुई मात्रै भएन। तर यहाँको साङ्गीतिक गुरुहरू पनि बुवा आमा नै हो, घर नै हो।
घर नै हो मेरो साङ्गीतिक गुरु बुवामा घर। मैले कति पनि लगभग 7 वर्ष उमेरदेखि 18 वर्ष उमेरसम्म बासँग चाहिँ म खास गरी भजन गाउन हिँडेँ बेलुकी। उहाँले म जन्मेपछि चाहिँ 44 वर्षको उमेर हुँदा म जन्मिएछु। पहिला चाहिँ अरू लोकगीत ठाडो भएका ढिलो भएका अरू अरू गीतहरू गाउनुहुन्थ्यो भने म जन्मेपछि अब अलिकति आध्यात्मिकतिर ढल्किएर उहाँलाई महाभारत रामायणहरू मुखाग्रै आउँथ्यो। उहाँ साक्षरसम्म भए पनि अनि उहाँलाई कण्ठाग्र आउने।
एक कण्ठाग्र आउने,
उहाँलाई एउटा अचम्म कुरो के छ भने सत्यनारायणको पूजा कार्तिकमा माघमा हुन्थ्यो। त्यो बेलामा सत्यनारायण पूजा गर्न लाउने मान्छेले पहिला मेरो बालाई यकिन गरेपछि लङ सुपारीको निम्तो दिएपछि मेरो बा आमा बा आउने भएपछि मात्रै पुरोहितलाई चाहिँ बल्ल अनि कन्फर्म गर्नुहुन्थ्यो। भनेपछि बाको सबभन्दा यकिन गर्ने, त्यसपछि बल्ल पुरोहित खोज्नुहुन्थ्यो। भनेपछि त्यति महत्त्व रूपमा चाहिँ उहाँहरूको भजन, उहाँको चाहिँ प्रवचनहरू त्यसरी हुन्थ्यो। र त्यही आधारमा म पनि सानो 7 वर्षदेखि 18 वर्षसम्म चाहिँ उहाँसँग पनि मैले गाउने, खैँजडी बजाउने, मुजुर बजाउने, उहाँसँग गाएर हिँडेँ। र गीतहरू पनि त्यो बिचमा चाहिँ बा आमाको गाउने गीतहरू पनि मैले मेला पर्व चाडबाड यस्तोमा सुनेँ। तर बा आमाकै दोहोरी चाहिँ उहाँले चाहिँ पछि हाम्रो हिसाबले त्यहाँ हामीले सुन्ने गरेर एउटै खालमा चाहिँ गाउनु भएन। किनभने अहिले पनि भने मैले खास गरी बिहा गरेपछि श्रीमानको अगाडि श्रीमतीले श्रीमान श्रीमतीले सँगै गाउने, अब कलाकारको हिसाबमा अहिले जस्तो त होइन कि। अनि त्यो बेलामा चाहिँ अनि महिलाले अलिकति एउटा चाहिँ इज्जतको पनि गर्ने, महिला श्रीमानको अगाडि नगाउने भन्ने, अरूसँग पनि कम गाउने चलन चाहिँ थियो त्यो बेलामा। त्यो बेलाको परिस्थितिलाई मान्नै पर्यो। र अर्को चाहिँ एउटा भेडीखर्के साइला भन्ने ठाडो भएका हुनुहुन्थ्यो, मेरो बाभन्दा केही जुनियर। उहाँले भन्नुहुन्थ्यो कि एउटा सम्मानको कुरा गर्दाखेरि चाहिँ म गएँ भने भेडीखर्के साइलाले पनि गीत गाउँदाखेरि, जुन अहिले प्रख्यात लोक अब ठाडो भएका गायक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँ त्यहाँ गाइरहेको अवस्थामा मेरो बा जाएपछि उहाँ जुर्को उठेर ल गाउनुहोस् भनेर एउटा खाल छोडिदिनुहुन्थ्यो अरे। त्यो भनेको चाहिँ सम्मान पनि भयो र मेरो बालाई को स्थिति कस्तो रहेछ, कति गुरु आउनु भनेर
मभन्दा ठुलो गुरु आउनुभयो, उहाँले गाउनुहुन्छ भनेर भेडी खर्केले पनि छोडिदिने।
छोडिदिने।
भेडी खर्केको बारेमा त पछि अहिले यो आम संसारमा अझ यो इन्टरनेट आइसकेपछि हामीले धेरै कुरो थाहा पायौँ भनेको त्यस्तो अवस्था थियो बाको, खालि रेकर्ड मात्रै हुन सकेन।
पछि भएको रेकर्ड हुन सकेन, थिएन,
त्यो बेला यस्तो प्रविधि थिएन, आजको जस्तो आधुनिक चाहिँ नि यन्त्र उपकरण नभएको कारणले, नत्र उहाँले त्यो क्षेत्रमा एक किसिमले धुरन्धर गायक हुनुहुन्थ्यो।
गायक हुनुहुन्थ्यो।
अझ यहाँले भन्नुभयो भजन चुड्कामा
लोक भजनमा त फेरि त्योभन्दा पनि अझ पछि आध्यात्मिकतिर लागेपछि
आज पूजा लाउँदा पुरेत टुङ्गो गर्नुभन्दा पहिला चन्द्रबहादुर तामाङलाई टुङ्गो गर्नु पर्छ, बल्ल पुरेतको टुङ्गो गर्ने, उहाँले भ्याउनुहुन्छ कि नै, कुन दिन ठिक हुन्छ भनेर उहाँलाई सोधेपछि बल्ल अनि पुरेतको टुङ्गो।
टुङ्गो गरेपछि मात्रै अनि पुरै टुङ्गो लाउनु त्यसपछि
त्यसरी रात रातभर भजन गाउन सक्ने, त्यो टोली लिएर हिँड्न सक्ने।
सक्ने।
र आमा उस्तै। अर्को यहाँको त तीन पुस्ते पो भयो त, बुवा आमा त्यस्तै गायक, तपाईँ आफै ठाउँ ठाउँमा गीत पनि गाउनुभयो, त्योभन्दा बढी गीत लेख्नुभयो, सङ्कलन गर्नुभयो, त्यो लोकगीतका विषयमा पुस्तक पनि प्रकाशित भए, अनि यहाँको छोरी पनि त गीत गाउनुहुन्छ।
यहाँले भन्नुभएको सही भन्नुभयो जस्तो लाग्छ मलाई, किनभने तिन पुस्ता यसरी गर्न सकिन्छ कि बा आमा र मेरो हिसाबले पनि। र मेरो छोरी अयुमी तामाङ उनले 3वटा गीत त मिडियो भिडियो बनाइसकेको छ भने एउटा ओइ सोल्टिनी भन्ने तामाङ सेलो मैले मेरो रचना र सङ्गीतमा विश्वदोङ भाइसँग मिलेर गाएको छ र अहिले त्यो नोमिनेसन पनि परेको छ, अवार्डको नोमिनेसन पनि त्यो गीत परेको छ भने यही नयाँ वर्षको अवसरमा वैशाख 5 गते गोर्खाली गोर्खाली जहाँ बसे नि म त गोर्खाली भन्ने गीत उनले गाएको गीत चाहिँ विमोचन पनि भएको छ, लिरिकल रूपमा निस्किसकेको छ। त्यो गीत चाहिँ मैले विदेशतिर बसेका नेपालीहरूको अवस्था र विदेश बसे पनि नेपाललाई माया गर्नुपर्छ, माया गरिरहेका छन्, फर्केर पनि नेपाल आउनुपर्छ आवश्यक पऱ्यो भने भन्ने हिसाबले त्यो हिसाब मैले रचना गरेकोमा चाहिँ त्यसमा अमोल कार्की ढलीज्यूले चाहिँ सङ्गीत दिनुभएको छ। त्यो गीत पनि अहिले आइरहेको छ भने यो हिसाबले सङ्गीतलाई माया गरे मेरो छोरीले चाहिँ गीत सङ्गीत रचना भनौँ न, गाउने पनि सङ्गीत पनि गर्ने रचना पनि गर्ने पनि गरिरहेको छ। आधुनिक गीतहरू पप गीत टाइपको र लोक भन्नाले तामाङ सेलो पनि गाएको छ भने यहाँले भने जस्तो तिन पुस्तै हामी लागेका छौँ। र यो भनेको सेवा भनेको विभिन्न तरिकाले गर्न सकिन्छ। अब जागिरको हिसाबले अब देशको सेवा गरेर सिपाहीमै भर्ती भएर जसरी मैले काम गरेँ त्यो पनि एउटा सेवा हो भने भन्नाले म अधिकृत क्याडेट भन्छ अफसरबाट भएको, तर हामी चिफदेखि लिएर हामी सबै सेनाको हरिवर्दी लाउन हामी सिपाही पनि भन्छौँ, त्यो सिपाहीको कलमबाट भनेको कारण त्यो हो।
भर्ती यहाँको सिपाहीबाटै हो।
र अर्को अर्थमा के लाग्छ भने म सिपाहीको पनि तिम्रो जस्तै मन छ, रातै रगत बग्ने कहिल्यै नथाक्ने तन छ, सधैँ नेपाल र नेपालीको सेवक हुँ भन्छ, म हुँ सिपाही मेरो देशको। यो गीत मैले भूकम्प हुँदा लेखेको हुँ र रामकृष्ण ढकाल भाइले यसमा गायक स्वर दिनुभएको छ भने किरण कर्णेल भाइले चाहिँ सङ्गीत दिनुभएको छ। यसको अर्थ के हो भने वर्दी लाउने मात्रै सिपाही होइन, बिना वर्दीका वर्दी लाउने प्रहरी सशस्त्र प्रहरी त सिपाही नै भइहाल्नुभयो भने देशको लागि परेको बेलामा चाहे भूकम्प होस् चाहे देशको सार्वभौमिकता भौगोलिक अखण्डताको लागि आवश्यक परेको खण्डमा जोगाउनको लागि चाहिँ हामी सबै सिभिल लुगा लगाएका पनि बिना वर्दीका सिपाही हुन् भन्ने भावना लाग्छ। र म त्यही पनि भन्न चाहन्छु अहिलेको नयाँ जेनेरेसनलाई पनि, हामी देशको लागि हामी सबै नेपाली सिपाही हौँ। त्यस कारणले मैले अर्को पनि एउटा तराईमा द्वन्द्व हुँदा विभिन्न किसिमको अलिकति फुटगुटको अवस्था हुँदाखेरि मैले गीत लेखेको थिएँ त्यो बेला, हामी एकै हौँ भन नेपाली, नाम जे भए पनि थर नेपाली, भाइ फुटे गवार लुटे हुन नपाओस्, अखण्ड नेपाल कसैले छुन नपाओस्, हामी एकै हौँ भन नेपाली, नाम जे भए पनि थर नेपाली। हामी जे जात भए पनि हामी पहिलो नेपाली हौँ, नेपाललाई जोगाउनुपर्छ, नेपालको सिपाही हुनुपर्छ भन्ने छ भने यसै क्रममा आजभन्दा 35 वर्ष अगाडि कालापानीहरू ठाउँ ठाउँमा सीमा विवाद हुँदाखेरि पनि म सिपाही थिएँ। त्यो बेला मैले त्यसको आफूलाई चाहिँ चित्त नबुझेर कति कुराहरू चाहिँ व्यक्त त गर्नु पर्यो, व्यक्त गर्ने माध्यम त हो नि गीत कविता सङ्गीत भनेको, साहित्य भनेको। त्यो बेलामा हे वीर जाति जन्माउने नेपाल आमा सलाम, ढाला तरबार खुकुरी गढी किल्ला सलाम, मेची काली सीमा छिर्न परचक्री खोज्छ जो, नेपालको पाले बोल्छ अड्तो आउनेको, साना दुःखले आर्जेको मुलुक होइन यो, होइन यो, हे वीर जाति जन्माउने नेपाल आमा सलाम, ढाला तरबार खुकुरी गढी किल्ला सलाम।
कति मजाको कुरा गर्नुभयो। सिपाही वर्दी लाउने त हामी सबै सिपाही छँदै थियौँ, छँदैछौँ, तर नेपाली जनका लागि उत्पादन गरेर मचाएर कोदालो खन्ने पनि सिपाही हो।
सिपाही हो,
तल मोटर बाटो छैन, माथि सामान पुर्याउनुपर्छ, डोकोभरि सामान बोकेर माथि भन्ज्याङ पुर्याउने पनि सिपाही हो। परेको बेलामा सिमानामा पुग्ने पनि सिपाही हो, चाहे जो सिभिल होस् अथवा वर्दीको होस्। त्यसकारण हामी सब नेपाल देशको निम्ति सिपाही हौँ।
सिपाही हो।
हामीले देशको रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। कहिल्यै बैरीको पाइला नपरोस्, कुदृष्टि नपरोस्, मेरो सीमा कसैले नडगमगाओस्। यही लेखनमा यसै गरी घोत्लिएरै, यसै गरी लागेरै यत्ना वर्षहरू बिते।
अवश्य कस्तो हुन छ भने कहिलेकाहीँ कस्तो हुन्छ, जस्तै भूकम्प गर्दाखेरि मेरो दुईवटा तिनवटा रचनाहरू त्यो भूकम्पको बेलामा आयो क्या। भूकम्प जाने बित्तिकै 72 सालमा भूकम्प हुँदाखेरि म काठमाडौँ थिएँ। मैले मनोवैज्ञानिक कार्य महाशाखा भन्थ्यो सायब, जुन माटोले माग्दैन भन्ने नेपाली सेनाको कार्यक्रमको हेड थिएँ म। त्यो त्यो बेलामा भूकम्प जाने बित्तिकै सर्वप्रथम हेडक्वार्टर पुग्ने मध्येको म पनि हुँ। भूकम्प जाने बित्तिकै घरमा एकछिन फोन गरेँ, कतिखेर पछि त फोन लागेन, छोरी ठिक छ भनेपछि बाहिर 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 म ठिक छु भन्ने बित्तिकै मैले घरको सबै वास्ता नगरेर एकैचोटि हेडक्वार्टर आएर अनि त्यसपछि सबै ठाउँमा घुमेर परिचालन गर्ने, बुझ्ने, खबर सङ्कलन गर्नेदेखि लिएर त्यसको चाहिँ मेसेजहरू दिने। त्यो बेलामा त अब नेपाली सेनाले दिएको क्लिपहरू के कसो भइरहेछ भन्ने कुरो एकदम महत्त्वपूर्ण हुन्थ्यो। त्यो बेला मैले डिपिआर भन्छ सैनिक जनसम्पर्क निर्देशालयमा, त्यहाँको लागि पनि मैले सँगै बसेर काम गरेर यस्ता क्लिपहरू बनाएर सुसूचित गर्ने काम, यस्तो भइरहेछ, सेनाले यस्तो गरिरहेछ, आत्तिनु पर्दैन भन्ने हिसाब काम गरेको थिएँ भने त्यो बेलामा दुईवटा गीत लेखेको थिएँ मैले। एउटा गीत चाहिँ म सिपाहीको पनि तिम्रो जस्तै मन छ भन्ने, किनभने हाम्रो पनि घर ढलेको छ, यस बखत मेरो पनि घर ढलेको छ, गुजारा चलाउन धिप धिप बत्ती बलेको छ, मलाई पनि यो घडीमा परिवारसँग बस्न मन छ, तर सधैँ देश र जनताको लागि सिपाही हुँ भन्छ भनेको मतलब यो। मेरो पनि त घर ढलेको थियो, हाम्रो लक्ष्मी निवास भयो, यो रातदलको गाउँहरू, रसुवाको लाङटाङमा त हाम्रो 10-11 जनै त्यो पुरै लाङटाङै गाउँै त्यो पोस्टै पुरिएर अझै पनि हराइरहेको स्थिति छ नि। त्यस्तो अवस्थामा पनि हामी आफ्नो घर परिवारलाई पनि छोडेर भनौँ देशको लागि चाहिँ हामी लागेका थियौँ।
देशलाई
त्यस कारण त्यो बेलामा त्यो गीत रचियो भने अनि हाम्रो साहस डगमगाउँदैन भन्ने चाहिँ अर्को गीत थियो, जुन चाहिँ बेस्ट अर्थक्विक सङको अवार्ड पनि पाएको थियो। भूकम्पले हाम्रो घर ढल्दैमा, बाढी पहिरोले हाम्रो खेत बग्दैमा, आगोले हाम्रो बस्ती जल्दैमा, हाम्रो साहस डगमगाउँदैन भन्ने त्यो गीत चाहिँ।
जुन विधामा जहाँ गयो आज हामी घन्टौँ कुरा गर्दा पनि सुनिरहँ जस्तो लाग्ने अनुभव हजुरसँग छ। चाहे गीतको सङ्कलन होस्, चाहे गीत गायन होस्, अब आमाकै जीवनीको बुवाकै जीवनीको कुरा गर्ने हो भने घन्टौँ लाग्छ, जो नेपाली लोक साहित्य र लोक संस्कृतिका हामी आम रुचि गर्नेहरूका निम्ति रोचक छ। त्यसदेखि यहाँको 37 वर्षको सैनिक जीवन छ, त्यससँग जोडिएका रोचक पक्षहरू छन्। कति आज सम्झनामा पातली होलान्, कति ताजै छन्। र हामीसँग तपाईँले लेखेका दुईटा पुस्तक छन्। एउटा भर्खर लोकार्पण भएको सिपाहीको कलमबाट, जो यहाँले भन्नुभयो हामी नेपाली सेनामा नेपाल प्रहरीमा रहने मात्रै पनि सिपाही त अरू पनि हुन्, हामी वर्दी लाउन हामी त्यहाँ गएका चाहिँ चाहे अधिकृत हुन् चाहे जवान सामान्य हुन्, सबै सिपाही हुन्।
सिपाही
अनि आमाको जीवनीमा आधारित धन आत्मकथा पनि छ। यो भर्खर लोकार्पण भएको सिपाहीको कलमबाट अङ्क 2 यो दोस्रो श्रृङ्खला हो। यसमा केही कविता छन्, गजल छ, गीत छ, अरू लेखहरू छन्। यो त्यही सैनिक जीवनका अनुभवहरू हुन्, त्यही बेला लेखेका कुराहरू हुन्।
अवश्य यो चाहिँ कहिले धेरै जसो चाहिँ तत्कालीन अवस्थामा मैले जे जे देखेँ नि, जे जे भोगेँ त्यो कुराहरू छन्। जस्तै उदाहरणको लागि द्वन्द्वको अवस्था थियो, त्यो बेलामा आमालाई हस्पिटल भर्ना गरेर म प्युठानमा 2061 सालमा गएको थिएँ। आमालाई हस्पिटल भर्ना गरेर, किनभने आमासँग मैले सोधेँ, बाबु जाऊ तिम्रो जागिरमा जानुपर्छ भन्नुभयो। तर उहाँ मलाई जाने बित्तिकै मलाई खोज्नु भएछ। उहाँलाई भेन्टिलेटरमा राखेपछि भोलिपल्ट फेरि म पनि त्यहाँ पनि म आफू पनि रोएर भेन्टिलेटरमा राखिएको छ, आउनु पऱ्यो भन्ने कुरा भयो। अनि तत्काल हेलिकप्टर आउनु नसक्ने स्थिति, तैपनि मैले त्यहाँ चाहिँ भेन्टिलेटरमा राखेको भएर उहाँलाई देख्न सम्म पाएँ। र कस्तोसम्म अवस्था भयो भने भेन्टिलेटरमा राखेपछि मलाई देखेपछि आमाले चाहिँ त्यो भेन्टिलेटरमा राखेपछि गाह्रो हुन्न छ, अब खाना नाकबाट त खानाको दिएको छ नली, अनि मुखबाट चाहिँ भेन्टिलेटरमा दिएपछि बाबु यो झिक्देऊ भन्नुभयो इसाराले। अनि मैले भने दिदी बहिनी सबै आउनुहुन्छ त्यसपछि झिकाउँला भनेर मैले भनेँ। अनि त्यसपछि दिदी बहिनी एक दिनपछि आउनुभयो, आएपछि अब झिक्देऊ भन्नुभयो। अनि समस्या के पर्यो भने त्यो बिचमा बस्दाखेरि पनि आमाले बाबु तिमी सुत्न जाऊ भने इसाराले भन्नुहुन्थ्यो। राति मलाई बाबुलाई गाह्रो हुन्छ सुत्न जाऊ भन्नुभयो। आमाको माया हेर्नुहोस् त, मृत्यु शय्यामा भनौँ अथवा चाहिँ अन्तिम घडीमा बस्दाखेरि पनि छोरालाई गाह्रो नहोस् अथवा सन्तानलाई गाह्रो नहोस् भनेर उहाँले चाहिँ त्यो पैसा गर्नुभयो। अनि पछि झिक्देऊ भनेपछि अलिकति धर्म सङ्कट जस्तो हुन छ, एउटा यो भेन्टिलेटरमा राख्ने काम चाहिँ अलिक त्यो जस्तो धर्म सङ्कट जस्तो हुँदछ, इथिक्सको कुराहरू आउन छन्। त्यसपछि मैले मिलाएर उहाँ आफैले झिकेमा कुनै फरक पर्दैन भनेर मैले सही गरेपछि मात्र उहाँले आफूले झिकेपछि भेन्टिलेटरमा राखेर झिकेपछि त पक्कै पनि प्राण जानै सक्ने सम्भावना त्यत्तिकै नै भइहाल्यो। त्यस्तो हिसाबले चाहिँ त्यस्तो घडी पनि मैले सहनु पर्यो। र देशलाई आपद परेको बेलामा, आवश्यक परेको बेलामा आफ्नो आमालाई पनि जन्माउने देशप्रतिको दायित्व ठुलो हुन्छ भनेर म चाहिँ त्यहाँ गएँ। गइसकेपछि जुन अवस्था आमाले भन्नुभयो, मलाई खोजिरहनु भएको थियो, त्यो हिसाबले पनि आमाको उसमा चाहिँ धेरै कविताहरू लेखेको छु मैले। विदेश जाँदाखेरि पनि आमालाई बिरामी छोडेर जाँदाखेरि कविता लेखेको छु। आमा मेरो पिर नलिनु भनेर हामीले यही कवितामा राखेको छु मैले भने।
डाक्टर साहब, कस्तो महत्त्वपूर्ण शब्द यहाँले भन्नुभयो, हाम्रो सबभन्दा ठुलो आमा जसले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, आज यत्रो प्रयत्न गरिरहेछौँ आमाकै कारणले गरिरहेछौँ।
हो,
त्यो आमालाई पनि जन्माउने देश जो बिरामी भयो भने जसलाई असजिलो भयो भने हामी त्यता लाग्नुपर्छ।
भयो भने त्यता लाग्नुपर्छ। त्यो निस्वार्थ भाव त्यो हुनुपर्छ। हामीसँग चाहिँ एउटा सिपाहीको भाव भने त्यो देशलाई माथि राख्नुपर्छ जहिले पनि।
यो राष्ट्रिय गौरवको एउटा चाहिँ नि ऊर्जा हो यो।
व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, गुटगत स्वार्थ भन्दा देशलाई माथि राख्नुपर्छ भन्ने हो। यो अहिलेको आवश्यकता पनि हो भन्ने मलाई लाग्छ। जस्तै आमाको सम्झना मैले एउटा लेखेको थिएँ, मैले एउटा सानो कविता, ए आमा तिमी मेरो भगवान हौ, शान मान र वरदान हौ, कति दुःख कष्ट सहेर 9 महिना गर्भमा राखी यो संसारमा ल्यायौ, जन्मायौ, हुर्कायौ अनि पढायौ।
सुन्नुहुन्न डाक्टर साहब,
यो कोखाइ कोखाइ भनी निमेक गरेरै भए पनि आफ्नै घाँस काटेर चपाएर ओकली खुवायौ, ताते ताते भनी औँला समाई नलडाई हिँड्न डुल्न सिकायौ, कखरा घरैमा घोकायौ, गैरी खेत गहना बेचेरै पढाएर सक्षम बनायौ, कहिले काखमा कहिले घलेकमा कहिले बुइमा बोक्यौ, तेल लगाई घाममा सेकी पिँढी आँगनमा लड्न रोक्यौ, दुधे दाँत आउँदा बिरामी पर्दा अनिदो बसी रुँदै ओखती खुवायौ। ए आमा तिमी हरेक बिमारीको सञ्जीवनी हौ, परिवार संसार धान्ने साहसी महारानी हौ, निस्वार्थ प्रेम गरी सधैँ आशिष दिने महादानी हौ। त्यसैले ए आमा मेरो तिमी सर्वस्व हौ, मेरो तिमी भगवान हौ, शान मान र वरदान हौ। यदि मेरो घरमा कोठामा कुनै भगवानको फोटो मूर्ति छ भने मेरो बा आमाको मूर्ति छ। अहिले पनि म भगवानको स्वरूप पनि मान्छु आमालाई। सबैको परिस्थिति बा आमा गुरुलाई हाम्रो भगवान स्वरूप मान्यता हाम्रो संस्कृति पनि हो। तर अहिले सबै बा आमा गुरुहरू के भगवानको स्वरूपमा छन् त? क्वेसन मार्क त छ। तर म चाहिँ जुन म यहाँ आएँ जे छु अहिले सबै बा आमाको आशीर्वाद कृपा उहाँहरूकोबाट नै हो भन्ने लाग्छ मलाई। त्यो भएर म अहिले पनि बा आमालाई भगवानको स्वरूपमा मान्छु।
मनकुरा अक्षरमा पुस्तकमा आएको छ। यस्ता धेरै सिर्जनाहरू छन्।
म एकचोटि कङ्गो जाँदाखेरि बाई the way यो 2060 सालतिर कुरो हो, त्यो बेला मैले त्यो कङ्गोबाट पनि लेखेको थिएँ कि नसोच्नु हे आमा कहिल्यै माया मारेछ, घरजम गरी विदेशमै बसाइँ सरेछ, बिर्स्या छैन रोदी घरको मादलको ताल, मेलापात र गोठालामा लाएको माया जाल, बाँझो हुन दिन्न कतै हाम्रो घरबारी, आफ्नै देशको सिपाही हजुर गर्छु रखबारी, नसोच्नु हे आमा कहिल्यै माया मारेछ।
कार्यक्रम तपाईँको मेरो हामीलाई जन्माउने आमाका लागि पनि, आमालाई जन्माउने आमाको लागि पनि, देशका लागि पनि, हामीलाई जन्म दिने आमाका लागि पनि।
दुइटैको लागि।
यो चेत, यो भावना चाहिँ के बालापनको सरसङ्गत त्यही माटो त्यसले सिकाउँदो रहेछ कि पछि आफै सिक्दै गइँदो रहेछ? त्यो कसरी खोल्दो रहेछ? यदि सबैमा तपाईँको जस्तै या तपाईँ जस्तै अरू जो देशप्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ, हामी सबैमा आउने हो भने सायदै हामीले गुनासाका चाङ बोकेर हिँड्नु पर्थेन होला। कसरी आउँदो रहेछ त्यो?
अनि यो पहिलो कुरो त मन नेपाली हुनु पर्यो, आत्माभित्र एउटा जिम्मेवारी हुनु पर्यो। म कहाँ के गरेछु, कसरी जन्माएँ र म कसरी हुर्केँ, आफ्नो औकात थाहा पाउनु पर्यो। म कुन देशमा जन्मेँ, कुन परिवेशमा जन्मेँ, कुन घरमा जन्मेँ, मलाई कति दुःख गरेर हुर्काइयो, म कस्तो ठाउँमा जन्मेँ भन्ने कुरो आफ्नो पहिचान अस्तित्व भुल्नु हुँदैन जहाँ जता भए पनि। त्यही चिजको मायाले नै यो सबै चिज बनाएको मलाई। किनभने हामीमा के छैन, म जहिले पनि भन्ने गर्छु, मैले पनि जहिले पनि एउटा कविता पनि लेखेको छु, म कविताबाटै भन्न चाहन्छु म, हे युवा हो लाख बिन्ती, हे भविष्य कर्णधार हो लाख बिन्ती। भनेको मतलब के हो भने अहिले त लगभग 3 करोड नेपाल जनसङ्ख्यामा 1 करोड जति बाहिर छ भनिन्छ।
हो,
युवाहरू झन् त्यसै पनि पढ्ने कुरामा, रोजगारीको कुरामा, सबै कुरामा बाहिर गएको स्थिति छ, हामीले देखिरहेका छौँ भने घरहरू खाली खाली छन्, खाली खाली छन् भने यस्तो बेलामा मैले के भनेको छु भने कस्तुरी झैँ बिना खोज्दै देशै छोडी नजाऊ, हे मालचरी बसाइ नसर आहार गरी गुणमै फर्के आऊ, जानै पर्ने भए त जाऊ तर आमा सम्झेर फर्केर आऊ।
गाउँका स्कुल, गाउँका घरहरू सिँगै खाली छन्।
नेपाल आमा पनि भने हो त्यो भनेको, पापै लाग्ला धरधरी आमा नरुवाऊ, हिमाल पहाड तराई उर्वरा भूमि यहाँ, बोटमा पैसा टिप्न पक्कै जाने होइन त्यहाँ, प्रकृति र संस्कृति बुद्ध छन् जहाँ, गाउँ बस्ती शून्य पारी भौतारिन्छौ कहाँ, जानै पर्ने भए त जाऊ तर फर्की आउने कसम खाऊ, बाँझो बारी अन्नपात फलाऊ, स्वतन्त्र स्वाभिमानी वीरको पौरख देखाऊ, पिले रुँदै कुरी बसेका घर परिवार हँसाऊ, देशकै खातिर यो ज्यान अर्पौँ मर्दा धन लगिँदैन, आमाको काख जस्तो सुख शान्ति कतै छैन, सरमाथा भूमिमा मर्न पाऊँ चन्द्र सूर्यको झन्डा फरफराऊ, संसारैमा नेपालीको नाम फैलाऊ, हे युवा हे हो लाख बिन्ती, भविष्यका कर्णधार हो लाख बिन्ती, कस्तुरी झैँ बिना खोज्दै देशै छोडी नजाऊ, आमा नेपाल आमा सम्झेर फर्किआऊ। यो पनि अहिलेको परिप्रेक्ष्यले जन्माएको हो। त्यस कारणले गीत लेख्नमा समय, परिस्थिति, परिवेश, फिलिङ, दुःख कष्ट यी सबैले पनि जन्माउँछ। कसैले केही भावमा कविता, गीत, अरू चित्रकला आदि त्यहाँ पोखिन्छ अथवा फोटोबाट पनि पोखिन्छ भने मैले चाहिँ यो गीत मार्फत, कविता मार्फत नै यो पोखेको। यो चाहिँ माहौलले चाहिँ मन कटक्क खाएपछि पक्कै पनि यो चिजहरूको कुराहरू जन्मिन्छ।
लेखौँ भनेर आउने रहेनछ, स्वतः स्फूर्त आउने।
अनि यो फुर्नुपर्छ भन्छ नि, लेखौँ भने स्वतः स्फूर्त आउँछ, यो मनको ध्वनि हो।
यो मनको ध्वनि हो, आत्मा बोलेको हो। कार्यक्रम सुशैलीमा हामी डाक्टर आशबहादुर तामाङसँग छौँ, लोकगीतका अनुसन्धानकर्ता, खोजकर्ता, सङ्कलक, लेखक एवं साहित्यकार, जससँग कवित्व छ। केही गजल पनि लेख्नुहुन्छ डाक्टर साहबले त, होइन? अरू लेख रचना पनि छन्।
गजल पनि छ हजुर।
अब लोकगीतको हिसाबले चाहिँ यता लेखनतिर लाग्दाखेरि, साहित्यतिर आइरहँदा गीती पाटो, अघि हामीले दाइँ गीत, ठाडो भाका, अरू मौलिक गीतहरूको कुरा गऱ्यौँ नि, यो चाहिँ अलिक छुट्यो, यसको सङ्गत अलिक टाढा भयो कि यो पनि सँगै छ?
यस्तो जस्तो लाग्छ मलाई चाहिँ, म धेरै जसो प्रकृतिसँग जोड्न चाहन्छु। जस्तै रुख भनौँ उदाहरणको लागि, रुखको तल जरा पनि मूल जरा हुन्छ, माथि हाँगा पनि मूल हाँगाहरू हुन्छन् भने हाँगा विभिन्न फैलिएका हुन्छन् क्या, सहायक हाँगाहरू भने मूल चाहिँ मलाई के लाग्छ भने जहिले पनि काम गर्ने हिसाबमा पनि यसैसँग जोड्छु म। हाम्रो मुख्य पेसा जस्तै मैले के केमा छौँ हामी, विद्यार्थी, जागिरमा अथवा जुन चाहिँमा पेसामा छौँ त्यो मूल जरो हो, मूल हाँगो हो। त्यसपछि अरू इन्ट्रेस्टहरू भनेको सहायक हाँगा हुन् भने जस्तो मैले चाहिँ जहिले पनि मूल जरो मूल हाँगा मात्रै होइन, सहायकतिर पनि अरू पनि इन्ट्रेस्टहरू देखाएर काम गरिरहेको स्थिति छ भने प्रकृतिसँग त्यसरी जोड्यो भने अर्को भनेको यो प्रकृतिको कुरा गरेँ नि मैले, लोक संस्कृति, लोकगीत, लोक भाका भनेको मूल जरो मूल हाँगा हो।
हजुर, अघि यहाँले भनेको मूल भने चाहिँ लोकगीत हो, लोक संस्कृति।
मूल भनेको त्यो हो लोक संस्कृति, किनभने त्यो स्वस्फूर्त रूपमा दुःख कष्ट सुसेलीहरू आएको हुन्छ क्या त्यहाँ भने हुन्छ। जस्तै त्यो भनेको त खुइयो भनेको चाहिँ त्यो म खुइयो गर्छु भनेर गरे होइन, त्यो आफसे आफ थाकेपछि हुन्छ, आहा क्या राम्रो भनेर केही भनिन्छ भने त्यो आफसे आफ आउँछ, ओहो भने आउँछ, त्यो आफसे आफ आउने चिज हो नि, त्यो रमाइलोले आउने चिज हो। ऐया भनेर केही चोटपटक लागेर दुख्दा ऐया भन्ने आउने हो नि त। भनेपछि यो आफसे आफ स्वस्फूर्त आउने अभिव्यक्ति, मनभित्रको फिलिङको चोटको अभिव्यक्ति नै लोक भाका हो, लोक लय हो। त्यस कारणले यो भाका जसरी गीतहरू आउँछ नि त्यो चाहिँ मूल हो, मूल संस्कृतिको मूल हो भने अरू चाहिँ त्यसपछि आउने पाठोहरू चाहिँ छँदैछन्, अरू गीतहरू त्यसको कविताहरू व्यक्त गर्ने तरिकाहरू फरक फरक हुन्छन्। जस्तै यहाँले अहिले भर्खर भन्नुभयो नि, म लोकगीतमा धेरै लाए पनि त्यसमा मैले अलिकति एउटा ऊ पनि लेखेको थिएँ, मैले के भन्छ गजलको कुरा गर्नुभयो नि, यहाँ गजल टाइपको चाहिँ मैले एउटा लेखेको थिएँ। जस्तै एउटा सानो अब विभिन्न छन् यो चाहिँ, अब पिउने पिलाउने भन्ने पनि धेरै जसो अब रमाइलो मजमस्ती अथवा चाहिँ परेको बेलामा दुःख बिर्साउने हिसाबले साथीभाइ भेट हुँदाखेरि पनि
हजुर, त्यसको मात्रात्मकता हाम्रो संस्कृतिमै छ नि।
पिउने पिलाउने भन्ने छ नि, जसले गर्नुहुन्न भने पनि म जाँड रक्सी चुरोट केही पनि खान्न, तर पनि मैले अब त्यो जाँड रक्सी खाएको मान्छे देखेर उनीहरूको चाहिँ गतिविधि देखेर चाहिँ मैले एउटा गीत आयो त्यतिखेर मलाई सङ्गत त छ, जाँड रक्सी खाने चाहिँ बस्नुपर्ने पर्याय स्थिति हुन्छ भने त्यो देखेपछि मैले एउटा गीत लेखेको थिएँ मैले, पिउनु पिलाउनु तर नबिलाउनु, फाटेको मन मायाको नसाले सिलाउनु, सृष्टिकालदेखि नै चलिआएको चलन, पिउँदा अरूलाई किन हुन्छ जलन, अनुभूति नसाको नपिउनेलाई के थाहा, एकछिन भए नि भुलाउँ मनको व्यथा, पौलिएको चरित्र अथवा सङ्लिएको चरित्र किन धमिलाउनु, पिउनु पिलाउनु तर नबिलाउनु, बोतलको पानीमा त्यो जवानी छल्केको, नजरले नसापी हेर झुम्न पल्केको, अतिले खती होला जोसमा होस गरौँ है, चिन्ताले चिता लाला नाच्दै हाँस्दै मरौँ है, छुट्टिँदा भुलचुकमा हात चाहिँ मिलाउनु, पिउनु पिलाउनु तर नबिलाउनु।
सङ्गत त छ,
सकेसम्म जाँड रक्सी नखानु, खाइहाल्यो भने पनि त्यसले नखाओस्
त्यसले नजितोस्।
भन्ने होस् भन्ने चाहिँ यसको आशय हो भने अब अर्को पनि यस्तो कुराहरू यो गजलको हिसाबमा चाहिँ बल्ल मलाई थाहा भयो भन्ने, यो सबै आफूलाई परेको भन्ने होइन, अरूकोबाट पनि एउटा साहित्यकारले अरूकोबाट पनि सिकेर भनेर गर्ने। जसरी अहिले रक्सी कुरा लेखेँ मैले, म त खान्न, खान हुँदैन सकेसम्म भन्ने हो, खाइहाल्यो भने त्यसलाई म्यानेज गर्नुपर्छ, ठिक तरिकाले गर्नुपर्छ भन्ने कुरा हो है। जस्तै चाहिँ बल्ल मलाई थाहा भयो तिम्रो माया जाली रहेछ, रङ्गिन त्यो फुलबारीको कोही अर्कै माली रहेछ, एकोहोरो विश्वास गरिरहेँ सोझो मलाई ढाँटिरह्यौ, बरु मलाई झुट्ट बनाई आफू चाहिँ खाँटिरह्यौ, मलाई किन झुक्काएर अरूसँग माया साटिरह्यौ, कसैको डर भएन तिमीलाई घात गर्न आँटिरह्यौ, तिम्रो माया यो कोमल मन जोत्ने फाली रहेछ, बल्ल मलाई थाहा भयो तिम्रो माया जाली रहेछ। त्यसै गरी बैगुनी रहेछौ तिमी मेरो आँखामा छारो हाल्यौ, जसले तिमीलाई ज्यान दियो उसैलाई आरो चाल्यौ, मोहनीको पासो थाप्न एक मुठी चारो हाल्यौ, भेट्न आउने बाटोमा किन यस्तो तगारो हाल्यौ, कठै मेरो निर्दोष माया आँसु थाम्ने आली रहेछ, बल्ल मलाई थाहा भयो तिम्रो माया जाली रहेछ।
प्रेमको प्रणय, प्रेमको उत्कर्ष।
प्रेमको उसमा अलि जो अब जसले हामी चाहिँ सोझो हिसाबले माया गरिरहेका हुन्छौँ, तर अहिले फेरि धेरै ठाउँमा मायालाई चाहिँ चाखे थाप्ने टोलीहरू हुन सक्छन्, तिनीहरूको लागि चाहिँ सोझो एउटा व्यक्तिले माया गरेर व्यक्तिले चाहिँ भनेको
डाक्टर साहब, एउटा मान्छेसँग एउटा जीवन हुन्छ, तर एउटा जीवनसँग विविध अरू जीवनहरू हुन्छन्। त्यही कुरा यस्ता सिर्जनामा अथवा गायनमा आउने रहेछ। अब यहाँको झन्डै 200 जति पृष्ठको पुस्तक यो सिपाहीको कलमबाट भित्र, यो अङ्क 2 हो, अङ्क 1 अर्कै छ।
अर्कै छ।
यसभित्र अनेक सिर्जना छन्, लेख छन्, रचना छन्। मैले अघि भन्दै थिएँ, केही कुरा गर्दा अरू केही कुरा छुटी जाला भन्ने, समय निश्चित मात्रै हुने। दुईटा पुस्तक मसँग छन्, दर्जनौँ गीतका कुरा छन्। आमाले गाउनुभएको धन एल्बमको एउटै गीत लमजुङको ठाडो भाकाकै कुरा गऱ्यो भने कति घन्टा लाग्ला। एउटा गीत गाइदिनुहोस् न, धनबाट या अरूबाट।
अब धनबाट मलाई अब सबभन्दा अहिले चाहिँ मलाई चाहिँ उल्लेख गर्न लागेको चाहिँ ठाडो भाका नै हाम्रो लमजुङको पहिचान भएको हुनाले र ठाडो भाका नै जोगाउनलाई 20-25 वर्षभन्दा बढी अथक प्रयास र अनुसन्धान गरेको हिसाबले र आमाको धन एल्बममा पनि 58 सालमा आमा छोरै मिलेर दोहोरी गाएको हिसाबले म एउटा अगाडिको चरण मात्रै भन्न चाहन्छु।
हस्,
म ठाडो भाका जुन चाहिँ एक्लो एकोहोरो गाएर मादल बिना नछोप्ने बिना चाहिँ ठाडो भाका पुरा हुँदैन। त्यस कारणले ठाडो भाका मूर्त रूप ठाडो भाका यही हो भन्नाले एउटा गीतको एउटा टुक्का भनेर थाहा हुँदैन।
त्यसमा बजाउने बाजा मादल चाहिन्छ, समूह गायन चाहिन्छ, उठाउने र छोप्ने चाहियो।
मादल चाहिन्छ, समूह गान चाहिन्छ, छोप्ने चाहियो, त्यसपछि चाहियो, त्यसमा अझ त्यसमा छोरा मान्छे नाच्न पनि पऱ्यो, ताल काटेर उठेर टक्क नाच्न पऱ्यो। त्यो सबै मिलेपछि मात्रै ठाडो भाका एउटा आफैमा बल्ल बन्छ होइन। तर अहिले सानो टुक्का चाहिँ म सम्झना मात्र, जस्तै लमजुङको डाँडा पाखा गाइदेऊ ठाडो भाका आजैको रातलाई, यसमा हाय रातलाई होला त नि यसै माया जाला आजैको रातलाई।
यो चाहिँ सम्झना मात्रै।
यो चाहिँ अगाडिको भयो होइन।
हजुर,
अब पछाडिकोलाई जोड्दाखेरि चाहिँ अब रातलाई भनेपछि मातालाई अथवा केही भन्नुपर्ने हुन्छ। पहिलोमा चरण नानी चढाइदियो मैले धरती मातालाई, छोप्नु पर्यो। हाय मातालाई होला त नि यसै माया जाला धरती मातालाई। अनि मादल ताल काटेर गाउनुपर्छ, नाच्नुपर्छ, तब मात्र चाहिँ यसको गीत चाहिँ हुन्छ। र पहिलो गीत गाउँदाखेरि सुरु सुरुमा चाहिँ यो धरती मातालाई भन्यो नि हामीले, त्यसपछि त्यहाँ गाउने बस्ने सबैलाई पुकार्ने, देउताहरूलाई पुकार्ने, देउताहरूको शरण लिएर आशीर्वाद लिएर मात्रै अनि बल्ल मायामोहको गीत गाउने। मायामोहको गीत पनि के हुन्छ भने हामी चाहिँ सिधै सिधै होइन कि, जस्तै फुल भमरा, अब म भमरा जस्तै म चाहिँ भमरा भई आइपुगेँ, कहाँबाट आयो भमरा भन्छ, फुल होइन यो फुलमा जहाँ पनि बस्न पाइन्न भन्ने हुन्छ, यो फुलमा बढी रस रहेछ भन्ने हुन्छ, रस छैन रस सिद्धिसकेको भन्ने हुन्छ भने धामी झाँक्रीको कुराहरू जोडिन्छ प्रतीकात्मक रूपमा।
प्रतीकात्मक
जस्तै बारीको कुरा हुन्छ, खेतीपाती लाउनु पऱ्यो, त्यहाँ बाँझै बारी छ अरे, अब चाहिँ म खेती लाउन आएँ भन्ने जस्तो यस्तो यस्तो किसिमको अलिक प्रतीकात्मक र व्यङ्ग्यात्मक रोमाञ्चक तरिकाले इन्डाइरेक्ट रूपमा चाहिँ छेडहानी र गर्ने र यसमा बिचबिचमा ब्रेक भएर अनि यो त कहिले टुङ्गिँदैन, जति पछि पछि हुँदै गयो छोड्न मनै नलाग्ने।
गहिरो साहित्यिक बान्की छ। तपाईँले भन्नुभयो नि, टोला खोलाका देवी देवता, गणेश, सरस्वती, बुद्ध जम्मैलाई सम्झिएर स्तुति गाएर त्यसपछि प्रेम पिरतीका कुरा त धेरै पछि, त्यो पनि लाक्षणिक रूपमा, प्रतीकात्मक रूपमा।
साहित्यिक बानकी गाएर मैले कसो फिल गरेको छु भने त्यो बेलामा जस्तै शिवरात्रिमा हुन्थ्यो पुतली बजारमा हुँदाखेरि बिहान दिउँसो 4 बजीसम्म पनि गाइरहेको मैले आफैले देखाएको छु। कस्तो भने छोड्ने मन नलाग्ने क्या, रुवाबासी नै हुन्छ, अब जानु पऱ्यो कसरी जाने हुन्छ, मलाई पनि लैजाऊ भन्छ, कहाँ लाने, फेरि कहिलेकाहीँ घरको कुरा आउँछ, घरको के गर्ने भन्ने कुरा आउँछ, कुनै कुरा बिहा गरिसकेका हुन्छन् त्यहाँ पनि भन्नु पऱ्यो भनेपछि यस्ता चिजहरू रोएर धेरै जस्तो चाहिँ छुटनाम हुनलाई झन् सबभन्दा छुट्न गाह्रो। त्यस कारण चाहिँ मेरो आमाले एउटा गीत पनि छ नि, उहिले हाम्रो पालाको शान्ति कता गयो भइरहेको छ अशान्ति भन्ने छ भने डाँडैमाथि घाम भयो उमेर फेरि फेरि आउँदैन घुमेर, मन त रुन्छ नि मरेको भोलि त दुई दिन हुन्छ नि, नरै नरै बस माया जाने बेला भयो बरीलाई।
छुट्टिने पनि गाह्रो छ। गीतबाटै चिनारी भयो, परिचय भयो, बसियो, गाइयो, मनका कुरा भनियो, छोडेर कसरी जानु, कस्तो पिरल हो।
कसरी जाने, यति धेरै गाह्रो हुन्छ कि त्यो म आफैले नै भोगेको छु। म पनि गीत गाउँ, मैले धेरै खालमा त बसिनँ, मैले जति गीत खैँजडीमा ठेला फरै पर्थ्यो, खैँजडी बजाउँदाखेरि कस्तो भने त्यहाँ विभिन्न हातमा ठेला पर्थ्यो।
ए खैँजडी बज्दा हातमा ठेलै पर्ने,
मैले धेरै खैँजडी बजाएँ, मादल बजाएँ, मैले ठाडो भएका यो धनको गीतमा चाहिँ ठाडो भएकाको लागि मादल मैले आफैले बजाएको छु।
भजनको चुड्का, कसले जप्छ हरि मनमा पिरा नपरी होइन, कोटी नमस्कार देउता जति सबैलाई, स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, यो भन्ने चाहिँ सबै मैले आफैले खनेर गाएको छु भने, खनेर बजाएको छु भने, पात पनि आफैले बजाएको छु दायाँ गीतमा।
हजुर, पात बाजा नै बजाउनु, पालुवा बजाउनुहुन्छ।
पात बज्ने म आफैले बजाएको छु मैले। अनि धेरै जसो लोक बाजाहरू म बजाउँछु, लोक बाजाहरू।
कुराकानी यति आनन्ददायक, अहिले यहाँले भने जस्तै गीत गाइयो, माया प्रेम बस्यो, छुटेर कसरी जानु भने छोड्नै मन थिएन, तर समयले हामीलाई यहीँनिर रोकिदिएको छ। यहाँ आइदिनु भयो, धेरै धेरै कुरा थिए, थोरै कुरा मात्रै सुनाउन भ्यायौँ। यहाँको समय अनुकूल हुँदा हामी अर्को भेटको अपेक्षा राख्छौँ। सहभागिताका निम्ति हामी हार्दिक धन्यवाद यहाँप्रति अनुग्रहित छौँ।
धन्यवाद। यस सुसेली कार्यक्रम लगायत यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरा साहित्य सम्बन्धी गीत कविताहरू सम्बन्धी केही कुरा राख्ने मौका दिनुभयो। खास गरी श्रोता वर्गमा विशेष विशेष आभार र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
नेपाली लोकगीतका अनुसन्धानकर्ता, सङ्कलक, लेखक एवं साहित्यकार, नेपाली सेनाका अवकाशप्राप्त उपरथी डाक्टर आश बहादुर तामाङज्यूसँग भएको यही सुसेली संवादसहित आजलाई कार्यक्रमको समय सकियो। सुनिदिनु हुने तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।